Oh my God!
Hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ मर्निङ बिहान बिहानै भर्खर उठेर मैले भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ म घर जान्छु, स्याङ्जा जाँदैछु।
फाइनली गाइज वालिङ पनि आइयो, वालिङ आएर नि बसियो। अनि मेरो हालत देख्नुहुन्छ, गाडी लाएर यस्तो भयो, आँखा नि कड्यो। देखाइदिउँ हजुरलाई नि। फाइनली गाइज मेरो सिस्टरहरूलाई नि भेटेको छ। तिम्रो नाम के अरे?
Ara.
आरा। अनि तिम्रो?
Rich.
Hello गरिदेऊ न त।
Hello.
कति कतिमा पढ्छ अरे तिमीहरू?
3, 4. I am 4 and my sister is 1. 1.
ए तिम्रो स्कुलको नाम भनिदेऊ न त।
Sri Almadi English Boarding School, Waling, Rambacha 1, Syangja.
ठिक छ, अब युट्युबमा हेर ल। सो म मेरो भाइसँग भेट भइसकेको छु। उता मेरो अङ्कल भन्नलाई नि अङ्कल त अङ्कल हो, तर मैले चाहिँ उसलाई सानैबाट भाइ दाइ भाइ भनेको भएर अङ्कल भन्नु चाहिँ मन लाग्दैन।
अङ्कलले क्या एटिट्युड देखाउनु भयो।
कति बेला आएको थियौ तिमी? भाइ हो भाइ हो, तर हेर्न पुरा दाइ जस्तो यस्तो देखिन्छन्, यस्तो धेरै स्मार्ट बनेर आउँछन्, यस्तो धेरै चस्मा लाउँछन्। यसमा मलाई लागेको
मलाई लाउनु मन लाउँछ होइन,
भने त मलाई झन् कस्तो राम्रो देखिन्छ होला यस्तो राम्रो
खालि चस्मा लाउनु मन लाउँछ है त मलाई नि।
अनि राम्रो देखिन्छ मान्छे त राम्रो, डन्डीफोर आएर मात्र हल्का बिग्रेको क्या। हो कि नै? गराउन
हेर्दै के छ नि म
दामी। फाइनली गाइज अब हामी फेरि छतमा गएर तपाईँलाई देखाउँछौँ, हामी घरको बाटो पनि देखाउँछौँ। फाइनली गाइज हामी घर हिँड्यौँ है। ल, हाम्रो गाउँतिर पुगेपछि बाटोहरू पनि देखाउँछु मैले, यो बाटो कस्तो हुँदैछ। अनि लाइक अर्को कुरा चाहिँ हाम्रो गाउँ, हामी फेरि छतमा बसेर हिँडेको कि तल सबै प्याक छ नि त।
मोमो पनि खाने हो,
अहिले मोमो पनि खाने, हामीले मोमो पनि प्याक गरेर ल्याएको छौँ।
एक प्लेट।
एक प्लेट म त गएको होइन कि यो त्यो रेड कलरको त्यो अङ्कल र यो भएर यो मेरो भाइ भएर गएको थिएँ। सो त्यही भएर अहिले तिनीहरूले पनि मलाई दिन्छन् भनेछन् कि दिन्छन् कि दिँदैनन् थाहा त छैन। लाइक अब घर पुगेपछि भेट हुन्छ ल।
म त दिन्न।
या सब्सक्राइब गर्ने। हेर्नु गाइज, यो चाहिँ हाम्रो गाउँबाट तल आधी कति घन्टा लाग्छ, आधी घन्टा लाग्छ होला। सो यो गाडीले यति धेरै धुलो उडाइरहेको छ अनि हामीले त धुलो पनि धेरै खाइरहेको छौँ। यति धेरै धुलो छ। डाँडा काँडाहरू चाहिँ खतरा छ है। पानी पर्यो गाइज, हामी चाहिँ रुच्ने भइयो।
यिनीहरूको खिच, यिनीहरू भिडियो गर्न एउटा मलाई नि खिचेन।
पहन
बच्चा बच्ची
यसरी हिँड्छन् हेर्नु न, पानी परिरहेको छ। यो बच्चा बच्चीहरू यति धेरै स्कुल फेरि अहिले स्कुल फेरि मैले तपाईँहरूलाई देखाइदिन्छु यो बच्चा बच्चीको स्कुल। अनि घर चाहिँ उतापट्टि त्यो टाढा अघि नै आउँदाखेरि मैले भ्लग गरेन सरी, त्यति बेला तिनीहरूको घर देखाइदिन्थ्यो। यत्रो सानो सानो बच्चाहरू यसरी हिँडिदिन्छ नि त हो।
बहिनी हो कि भाइलाई लिएर हिँडेको त दाइले।
न, यत्रो सानो बच्चा बाटो चाहिँ यस्तो अफरोड छ कि आमामा। हाम्रो गाउँ कहिले परिवर्तन भएन भन्दा नि लाइक गाउँको बाटो कहिले परिवर्तन भएन क्या। जति गरे नि अस्ति नै एकचोटि त खतरा राम्रो गराएको थियो, अनि पछि फेरि अब बर्खा लाग्यो नि त। सो त्यहाँ पछाडिको लागि पछाडि हेर्नु न बिचरा, अगाडि पनि सिट थियो, अगाडि आफूहरू अलि हाम्रो एजको हुनुहुन्छ नि त, लाइक तिनीहरूलाई अगाडि राखेर उनीहरू अगाडि बस्नुभएको छ।
बुढी आमा कसरी बस्नु
अनि त्यो बुढी हजुरआमा चाहिँ बाहिर राख्नुभएको छ। हेर्नु न यस्तो पानी पर्न लागिसकेको छ, पानी पर्न लागिसकेको छ होइन कि लाइक पानी परिसकेको छ के।
अलिक
एकछिन मेरो हात यहाँ मान्छेलाई यस्तो डराएर म छतमा बसेको छु अनि हल्का भिडियो बनाउनु अन्त गाह्रो भइरहेको छ कि मलाई। यो चाहिँ हाम्रो बल्खुली हाम्रो गाउँको दाइ भाइहरू, मतलब गाउँ भन्दा हाम्रो गाउँ पारीका दाइ भाइहरू चाहिँ बोल्नुहुन्छ।
भएछ
अघिको सानो सानो भाइहरू आएको थियो नि, तिनीहरू चाहिँ पढ्न यहाँ आउने हो क्या।
यहाँको टोक्यो।
त्यो फुच्चे भाइहरू आएको थियो नि अघि यही स्कुलबाट, तिनीहरू यहीँ हो पढ्न आउने। अनि उनीहरूको घर चाहिँ यहाँबाट। सो देख्न सक्नुहुन्छ, म मेरो घर पनि आइपुगेँ। गाडी रोकेर फेरि कति 2-3 मिनट चाहिँ म हिँड्नुपर्छ क्या। सो म घर आइसकेँ, देख्न सक्नुहुन्छ मेरो घरको बाटो। आउँदै के अरे के गीत अरे, आफ्नै गाउँ फर्की आए भन्दा नि ठ्याक्कै म पनि मेरो घर आइपुगेँ। पानी पर्न पर्न लाग्छ। फाइनली घर गएर भेटिन्छ। फाइनली गाइज म घर पनि आइसकेँ र दिदीहरूसँग नि भेट भइसकेँ। हाई गर्नु न। हजुर, आउनुभएको छ। यो चाहिँ मेरो हजुरआमाको घर हो रहेछ, मेरो घर। अनि आमा पनि हुनुहुन्छ। अनि त्यो आउनुभयो, पछि भेटिन्छ।
फाइनली गाइज म घर पुगेर पनि सुतेर नि उठेँ, किनकि मलाई गाडी लागेको थियो, त्यही भएर धेरै गाह्रो भएको थियो। त्यही भएर म बिचमा भ्लग बनाउनै पाइनँ, किनकि मलाई फेरि गाडी धेरै लाउँछ कि। सो अहिले सबै बाहिर हुनुहुन्छ, म चाहिँ रुममा छु। अब एकछिनमा सबैसँग